बाराकी 3 वर्षीय गरिमा चौधरीको बलात्कारपछि हत्या भएको अत्यन्तै हृदय विदारक, दर्दनाक र कारुणिक घटनाको बारेमा चर्चा गर्न गइरहेको छु। आधुनिक समाज, यो लोकतान्त्रिक व्यवस्थामा पनि एउटा नाबालिका कसरी मारिन्छन् र उनको अस्तित्व र अस्मिता कसरी लुटिन्छ भन्ने कुराको यो ज्वलन्त उदाहरण हो। आज समाज जति सचेत छ त्यति आज हिंस्रक पनि भएको छ। त्यही हिंस्रक समाजको पछिल्लो परिघटना हो बारामा बलात्कारपछि हत्या गरिएकी गरिमा चौधरीको। गरिमा चौधरी हत्याकाण्डले नेपाली समाजलाई स्तब्ध मात्रै बनाएन, समग्र हाम्रो मुलुकको कानुन, संविधान र समग्र समाजको चेतनामाथि गहिरो गरी प्रश्न छोडेको छ। हामीले आज उन्नत र यो आधुनिक समाज भनिराख्दा, लोकतान्त्रिक व्यवस्था भनिराख्दा आज गरिमा जस्ता बालिकाहरू यसरी मारिन्छन् र अस्मिता लुटाइन्छन् भने देशमा आज छोरीहरूको सुरक्षा कहाँ छ? यो सङ्गीन प्रश्न सिङ्गो राज्य र यो नेपाली समाजका अघि ठिङ्ग उभिएको छ। आज छोरीहरूलाई यसरी मारिँदा पनि समाजले जे ढङ्गले यसको विपक्षमा आवाज उठाउँदा पनि किन बलात्कारीहरू आज अझै हौसिएका छन्? हाम्रो कानुनमा समस्या हो, अर्थात् अपराधको जरा समाजको तल्लो तहसम्म पुगेको छ, जहाँ आपराधिक मानसिकताको जगमा मानिसले यस्ता खालका जघन्य बलात्कारका घटना घटाइरहेका छन्। त्यसैको पछिल्लो दृष्टान्त हो। त्यसकारण पनि यो देशमा मृत्युदण्डको कानुन चाहिन्छ भनेर चर्को रूपले आवाज पनि उठिरहेको छ। नेपालले मृत्युदण्ड सम्बन्धी कानुनमा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा गरेका हस्ताक्षर र हाम्रो संविधानको धारा 16 को उपधारा 2 ले गरेको व्यवस्था अनुसार तत्कालै अहिले नै सम्बन्धित दोषीलाई कारवाही गर्नका लागि हामीले मृत्युदण्ड सम्बन्धी कानुन बनाउने स्थिति पनि छैन र हाम्रो न्यायिक निरूपण गर्ने र त्यसलाई अनुसन्धान गर्ने निकायहरूमा पनि त्यो खालको विश्वसनीयता अझै बनिसकेको छैन। यो स्थितिमा मृत्युदण्डको प्रसङ्ग जति भावनाले सान्दर्भिक मानिन्छ, जायज मानिन्छ, तर व्यवहार त कठिन छ। यद्यपि यो अवस्था हुँदाहुँदै पनि हाम्रो मौजुदा कानुनले सम्बन्धित दोषीहरूलाई आजीवन कारावासको सजाय गर्न सक्ने सम्मको व्यवस्था गरेको छ। जीवनभर जेलको हावा खुवाउने गरी कानुनमा गरेका व्यवस्था छन् र ती सम्बन्धित अपराधीहरूलाई कानुनले झ्यालखानाको चिसो हावामा वर्षौं जीवनभर सडाउन सक्छ, त्यही नै सजाय हुन सक्छ। तर पनि सडकमा चर्को रूपले मृत्युदण्डको सजायको माग पनि उठिरहेको छ। यसै विषयमा सरकारले यस घटनालाई यति छिटो पहल कदमी लियो कि त्यस पछाडिका संवाद र वार्ता मात्रै होइन, कानुनका थुप्रै दफा र संविधानका धाराहरूमा टेकेर दोषीलाई पक्राउ गर्ने र कारवाही गर्ने बाटोमा पनि सरकार अघि बढेको छ भने गरिमाका बाआमासँग 3 बुँदे सहमति सरकारले गरेर यस विषयमा सरकारले पहल कदमी लिएको छ। पहल कदमी लिनका लागि गृहमन्त्री सुधन गुरुङ अहिले मात्र होइन, विगतदेखि नै यसरी सक्रिय देखिएका छन्। हुन त यो देशमा धेरै प्रधानमन्त्री बने, मन्त्री बने, तिनीहरूको नाम कति धेरै लामो छ होला, आज हामीले त्यो बयान गरेर चर्चा गरेर सम्भव नहोला। तर त्यस्ता मन्त्रीहरूको लाभा लस्कर भएको यो देशमा गृहमन्त्री सुधन गुरुङको भूमिका विगतका मन्त्रीहरूको भन्दा फरक छ भन्दा अन्यथा नहोला। हुन त सुधन गुरुङमाथि हजारौँ प्रश्नहरू छन्। आज उनको पृष्ठभूमिका कुरा होलान्, उनले विगतमा गरेका विभिन्न गतिविधिका कुराहरू पनि होलान् र उनको एकाएक राजनीतिमा भएको उदयलाई पनि मानिसहरूले संशयको रूपमा हेरेका होलान् र उनले गरेका गतिविधि र उनको आफ्नो निजी जीवनका सवालहरू पनि उनका लागि सार्वजनिक प्रश्न त बनेका होलान्। तर उनी गृहमन्त्री भए पछाडिका उनले देखाएका पहल कदमी भने पक्कै पनि प्रशंसा गर्ने योग्य छन्। यति भनिराख्दाखेरि गृहमन्त्रीको प्रशंसा गरिएको भनेर प्रश्न पनि उठ्ला, तर त्यो प्रश्नसँग हामीलाई कुनै डर छैन, किनकि राम्रो कामको लागि प्रशंसा गर्नै पर्छ। कुनै पनि मन्त्री होस् या प्रधानमन्त्री, ऊ पनि हामी जस्तै मान्छे हो, उसका पनि आफ्ना भावना र सपनाहरू हुन्छन्। आज सुधन गुरुङ जेएनजी विद्रोहको जगबाट जसरी गोर्खाबाट निर्वाचित हुँदै संसदको बाटो भएर गृह मन्त्रालयको नेतृत्व गरेका छन्, उनको गृह मन्त्रालय नेतृत्वको यो करिब 5 महिनाको पेरिफेरीलाई पल्टाएर हेऱ्यो भने उनको सक्रियताले साँच्चै पीडितहरूले न्याय पाउने आशा गरेका छन्। विगतका गृहमन्त्रीहरूका कहानीका बारेमा चर्चा गरेर साध्य नहोला, किनकि उनीहरूका क्रियाकलाप, उनीहरूका गतिविधि र उनीहरूले चाहिँ लिएका पहल कदमी या नलिएका जिम्मेवारीका सवालमा नेपाली जनता भुक्तभोगी छन्। त्यसका बारेमा धेरै चर्चा गर्नु परेन। गएको केही महिना अघि भनौँ सुनसरीमा एक ढङ्गले घटना घट्यो। हिन्दू र मुस्लिम बीचको दङ्गाले समग्र देशमा आगो सल्किँदै थियो, तर गृहमन्त्री सुधन गुरुङले मधेसमा आफै पुगेर ती दुई पक्षबीच संवाद गराउँदै अन्ततः त्यो हिंसाको आगो निभाएर फर्किए। पछिल्लो समय फेरि मधेसकै बारामा गरिमा चौधरी जस्ता 3 वर्षीय बालिकालाई मिठाईको प्रलोभन देखाएर बलात्कार गरी हत्या गरेर मारेको यो घटनालाई देशले अत्यन्तै गम्भीर रूपले मात्र लिएन, समग्र नेपाली जनताले यसका बारेमा राज्यलाई गम्भीर बन्न पनि दबाब दिएर एउटी छोरीको यसरी हत्या पछाडि मुलुक स्तब्ध मात्रै भएन, हाम्रा कानुन, हाम्रा संविधान, हाम्रा राज्यका संरचनाहरूमाथि पनि प्रश्नहरू उठिरहेका थिए र त्यही प्रश्नहरूका जवाब दिनका लागि राज्यको एउटा प्रतिनिधिको रूपमा सुधन गुरुङले जे ढङ्गले भूमिका खेले, यो भूमिका पक्कै पनि सराहनीय छ। यो सराहनीय भूमिकालाई हामीले किन भनेका हो भने गृहमन्त्री सुधन गुरुङ अत्यन्तै सादगी र सरल छन्। एउटा गुरुङको छोरो भए पनि उनी यति धेरै हरेक घटना विषयवस्तुलाई अत्यन्तै गम्भीर रूपले लिन्छन् र पीडितहरूका आँसुसँग, पीडितहरूका अन्तर्मन र स्खलनसँग उनी चाँडै नजिक हुन्छन्। उनीहरूका दुःखलाई बुझ्छन्, दर्दलाई बोध गर्छन् र समस्यालाई निवारण गर्नका लागि बाटो देखाउँछन्। म गृहमन्त्री हुँ भनेर उनीहरूलाई पदको अहङ्कार, अहमता र त्यो घमण्ड कहीँ पनि देखिँदैन। गरिमा चौधरीको हत्यापछि उनका बाबुआमालाई प्लेनको माध्यमबाट काठमाडौँ ल्याइयो र गृहमन्त्री सुधन गुरुङसँग बसेर संवादसँगै उनले यो समस्यालाई सल्टाउन र दोषीलाई कारवाही गर्न मात्रै होइन, पीडित परिवारलाई न्यायको प्रत्याभूति दिनका लागि जे ढङ्गले लिखित सहमति गरे, वचन दिए, त्यो वचनले पक्कै पनि परिवारमा केही राहतको अनुभूति भएकै हुनुपर्छ। यो संवादको छलफलको विषयमा गृहमन्त्री सुधन गुरुङ भुइँमै बसेर उनी संवाद गर्छन्। म गृहमन्त्री हुँ भनेर उनी सोफा र कुर्सीमा बसेर शान र मान होइन, मानिसहरूका अन्तर्मन, स्कन्दन, उनीहरूका पीडा, उनीहरूका आँसु, उनीहरूका दर्द, उनीहरूका भावनालाई अत्यन्तै नजिकबाट त्यसलाई हेर्ने, बुझ्ने र छाम्ने गर्छन्। गरिमा चौधरीको हत्या प्रकरण जे ढङ्गले भयो त्यस घटनामा पनि गृहमन्त्री त्यही ढङ्गले प्रस्तुत भए। यद्यपि आलोचकहरूले र उनका विरोधीहरूले स्टन्ट भन्न भने छोडेनन्, किनकि हामीले गृहमन्त्रीहरू विगतमा देखेका जे देखेका थियौँ त्यही ढङ्गले हाम्रो माइन्डसेट तयार भएको छ। मन्त्री प्रधानमन्त्री भने कुनै अलौकिक शक्ति होइन, कुनै न दैविक शक्ति हो, न स्वर्गबाट आएको शक्ति हो, न कतै धरतीबाट आएको शक्ति हो। यही समाजको उपज हो। जनताले विश्वास गरेर सांसद बनाएर सांसद बन्दै हाम्रो संविधान र कानुनले गरेको व्यवस्था अनुसार सुधन गुरुङ गृहमन्त्री भए। मूल कुरो के हो भने राज्यको प्रतिनिधि बनिसकेपछि हरेक घटना, हरेक समस्याहरूको चाहिँ पहल कदमी लिने, त्यसको जिम्मेवारी बोध गर्ने र त्यो जिम्मेवारी बोधसँगै त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने मात्रै होइन, पीडितहरूलाई न्यायको अनुभूति दिने र पीडकहरूलाई चाहिँ दण्डित गर्नका लागि त्यो प्रत्याभूति सुनिश्चित गर्ने मात्रै होइन, प्रक्रियालाई अविलम्ब अगाडि बढाउने जुन खालको दक्षता, योग्यता, क्षमता र सक्रियता गृहमन्त्रीमा छ, त्यो सक्रियता, उनको तादम्यता, उनको तदारुकता जे ढङ्गको छ, यसप्रति हाम्रो प्रशंसा हो। यदि गृहमन्त्रीको बारेमा प्रशंसा गरेका बारेमा प्रश्न उठे पनि हामीलाई कुनै किन्चित छैन, किनकि राम्रा काम गर्नेहरूका नै यो दुनियाँमा तारिफ हुन्छ। खराबहरूलाई हामी खराब भन्छौँ, राम्राहरूलाई राम्रा भन्छौँ र भन्नुपर्छ। समाजले पनि यो शिक्षा सिक्नुपर्छ, किनकि राम्रा काम गरेकाहरूलाई चाहिँ राजनीतिको चस्माबाट होइन, विशुद्ध एउटा नागरिकको अन्तर्स्खलनबाट, हृदयबाट हेर्नुपर्छ, बुझ्नुपर्छ र त्यसका बारेमा सत्य बोल्नुपर्छ। हो, हामी पनि एउटा आम नागरिकको प्रतिनिधिको रूपमा रहेर यस घटनामा गृहमन्त्री सुधन गुरुङले लिएको पहल कदमीका बारेमा चर्चा गरेका हौँ, न कि उनका बारेमा प्रशंसा गरेका हौँ। उनका बारेमा प्रशंसा गर्नुपर्ने पनि जरुरी छैन, किनकि उनी एउटा राज्यका कारिन्दा हुन्, जनताका सेवक हुन्। जनताका सेवक बनिसकेपछि जनताको सेवामा 24 घन्टा खटिनुपर्छ। राजनीति भनेको कुनै लेनादेना नाफा घाटाको होइन दर्शकवृन्द, यो त जनताप्रति गरिने सेवा भावको समर्पण हो।
यो समर्पण जसले गर्न सक्छ त्यसले मात्रै वास्तविक रूपमा राजनीति गर्न सक्छ र वास्तविक राजनीतिको गहिराई बुझ्न सकेको हुन्छ। दर्शकवृन्द, हो, सुधन गुरुङमाथि प्रश्नहरू धेरै होलान्, तर उनले गरेका पहलकदमी, उनका सक्रियता र उनले देखाइरहेको जुन तदारुकता छ, यो नेपालको इतिहासमा सम्भवतः पहिलो गृहमन्त्री हुन सक्छ। यसर्थ सबै मन्त्रीहरूले गृहमन्त्री जतिकै काम गर्ने हो भने समग्र राज्य अर्थात् सरकारको कार्य सम्पादन पनि त्यही ढङ्गले हुन्थ्यो होला। यद्यपि यति भनिराख्दाखेरि अन्य मन्त्रीहरूले कामै गरेनन् भन्ने अर्थ पनि होइन, तर गृह मन्त्रालय जनतासँग प्रत्यक्ष जोडिएकै मन्त्रालय भएकै कारणले पनि अलि बढी जिम्मेवार र संवेदनशील हुन्छ र हुनुपर्छ। त्यसै कारणले पनि गृहमन्त्री सुधन गुरुङले यो पहल कदमी लिएको हुनुपर्छ र हो। उनको यो पहल कदमी आजका दिनमा मात्र होइन, भोलिका दिनमा पनि हुन सकोस्। आज गरिमा चौधरीका बाआमासँग गरेको सहमति शब्दमा मात्रै होइन, मुखको वचनमा मात्रै होइन, व्यवहारद्वारा देखाएर सम्बन्धित दोषीलाई नेपालको संविधान र कानुन अनुसार दण्डित गर्ने र कारावासमा बसाइ बस्ने गरी आजीवन कैदको व्यवस्था गर्ने गरी राज्यका संयन्त्र र न्यायिक संयन्त्रहरू मार्फत यस घटनालाई चाहिँ सम्बन्धित उद्देश्य लक्ष्यसम्म पुर्याउनका लागि सरकारले अझ गृह प्रशासनले अझै जोरदारले आफ्नो पहलकदमी लिन सकोस्, जसले भोलिका दिनमा बलात्कार जस्तो जघन्य अपराधमा संलग्न हुनेहरू र बलात्कारीको भावना, सोच र कुदृष्टि भएका ती आपराधिक मानसिकता भएका मानिसहरू पनि डराउन्, भोलि गल्ती गरे झ्यालखाना गइन्छ भन्ने कुरा उनीहरूको दिल दिमागमा पुग्न सकोस् र लाखौँ छोरीहरू निर्बाध रूपले बाँच्न पाउन्, स्वतन्त्र रूपले पढ्न र आफ्ना भविष्य निर्माण गर्न सकुन् र लाखौँ बाआमाले पनि आफ्ना छोरी यो राज्यमा सुरक्षित छन् भन्ने कुराको प्रत्याभूत दिन राज्यले सकोस्। तब मात्र साँच्चै यो देशको संविधान, कानुन र हाम्रो आधुनिक भनेको समाज र यो लोकतान्त्रिक व्यवस्थाको सार्थक हुन्छ कि।